देशमा आर्थिक मन्दी नै सुरु भएको छ। यस्तो अवस्थामा किन छायो र यो समस्याको समाधान कसरी र कहिले हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग कुराकानी गरेका छौँ। यहाँलाई कार्यक्रम सटिक विचारमा स्वागत छ।
धन्यवाद।
बजारमा अहिले देखिएको आर्थिक अप्ठ्यारोलाई कसरी विश्लेषण गर्नुहुन्छ भनेर प्रश्न गर्छु।
नेपाली अर्थतन्त्रको विश्लेषण गर्दा आर्थिक गतिविधिको अवस्था के छ, रोजगारीको अवस्था के छ, ग्रामीण क्षेत्रको अवस्था के छ र मुख्य मुख्य आर्थिक क्रियाकलापको अवस्था, खास गरी भनौँ न अहिले त मनसुनको समय, धानबाली लगाउने समय, धानबालीको अवस्था के छ, यसको आधारमा विश्लेषण गर्ने हो भने सरकार नीति निर्माताहरूलाई नीति बनाउन पनि सजिलो हुने, मार्ग निर्देश हुने। तर नेपालमा यो चलन छैन। विदेशी विनिमय सञ्चितको अवस्था के छ, शोधनान्तरको स्थिति के छ, अनि रेमिट्यान्स कति प्राप्त भयो आदि आदि कुरामा हामी सीमित राखेर अब आम नागरिकलाई प्रभाव पार्ने आर्थिक गतिविधिको बारे चर्चै गर्दैनौँ। यो नेपालको विडम्बना हो जस्तो लाग्छ मलाई।
पहिले चाहिँ बजारमा पैसा भएन, अहिले पैसा छ तर पनि चलायमान हुन सकेन भन्छौँ। यो कहाँनिर चुकेको छ जस्तो लाग्छ यहाँलाई?
यसमा दुई तिनवटा कुरा छन् जस्तो लाग्छ मलाई। सबभन्दा पहिले निजी क्षेत्रलाई बिजनेस दिने काम नेपाल सरकारको, तीन तहका सरकारको। बजेट कार्यान्वयन आइसकेपछि बजेटको राम्रो कार्यान्वयन हुँदा साथमा ठेक्कापट्टा लाग्छ अनि निजी क्षेत्रले बिजनेस पाउँछ अनि ऊ ब्याङ्कमा जान्छ। त्यो ठेक्कालाई एक्सिक्युसन गर्न, कार्यान्वयन गर्न, खर्च गर्न, फिल्डमा काम गर्न उसले मोबिलाइजेसन फन्डका अतिरिक्त ब्याङ्कबाट सापट्टि लिन्छ अनि खर्च गर्छ। रोजगारीका अवसरहरू हुन्छ, नवनिर्माण, पुनर्निर्माण, नयाँ निर्माणका कुराहरू चल्छन् अनि ब्याङ्क पनि चल्छ अनि आर्थिक गतिविधि निर्माणका कामहरू हुन्छ, सबैले देख्ने गरेर हुन्छ। त्यसै सबभन्दा पहिले सरकारले बजेट कार्यान्वयनमा तदारुकता देखाएको छ छैन, पहिलो नम्बर। यदि सरकारले राजस्व असुली नभएको कारण या ठेक्कापट्टाको चाँजो पाँजो मिलाउन नसकेको कारण या अन्य कुनै कारणले कोअर्डिनेसन समन्वय गर्न नसकेको कारणले तिनै तहका सरकारको बजेट कार्यक्रमहरू परियोजनाहरू कार्यान्वयन भएन भने यसको प्रत्यक्ष असर निजी क्षेत्रको गतिविधिमा पर्छ, नम्बर 1। नम्बर 2, अब वित्तीय क्षेत्रको अवस्था के छ त्यसमा पनि भर पर्छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले अलिकति वित्तीय अनुशासन कायम गर्ने खालका ब्याङ्किङ क्षेत्रमा सुधारका कुराहरू अगाडि सारिरहेछ। उदाहरणको लागि चालु पुँजीको कुराहरू।
अब यहाँ नेपाल राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो। अहिले भर्खरै नेपाल राष्ट्र बैंकले ल्याएको यो चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यो नीतिले दुई तिनवटा कुरा गरेको छ। एउटा कुरा के गरेको छ भने वित्तीय क्षेत्र अलिकति अनुशासित हुनु पर्यो। अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार हाम्रा ब्याङ्कहरू सञ्चालन हुनु पर्यो भन्ने कुरा गरेको छ। र नेपाल अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषको ECF कार्यक्रम विस्तारित कार्यक्रममा रहेको हुनाले पनि ती कार्यक्रमका एजेन्डाहरू नेपाल राष्ट्र ब्याङ्कले कार्यान्वयन गरिराखेको छ। त्यो मौद्रिक नीतिमा रिफ्लेक्ट भएको छ। एउटा यो भयो। दोस्रो, अलिकति राष्ट्र ब्याङ्कले भनौँ न अलिकति नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्ने हिसाब किताबले यो सूचना प्रविधिमा काम गर्ने हैन, त्यो व्यवसायलाई अलिकति विदेशी सटै सुविधा, विदेशी विनिमय, विदेशमा बजार खोज्न, नेपाली भनौँ न अर्थतन्त्रलाई विश्व बजारसित जोड्न, मूल्य श्रृङ्खलामा आबद्ध गर्ने खालको कुरा गरेका छ। त्यो अत्यन्त राम्रो हो र नेपालको भविष्य भएका क्षेत्र कृषि, पर्यटन र सूचना र प्रविधि क्षेत्र नै हुन्। त्यसमा अलिकति लचिलोपन आएको जस्तो, ल्याएको जस्तो मलाई लाग्छ। र अरू कुराहरूमा चाहिँ अब लघु वित्तमा धेरै गरेको छैन, जुन समस्याग्रस्त रूपमा पनि अगाडि आइराखेका चाहिँ छन्। सहकारीमा त्यति यसले यसको कार्यक्षेत्रमा पर्दैन, तर यसले केही पहल कदमी गरेको जस्तो पनि देखिँदैन। अनि मिटर ब्याज पीडितको जुन समस्या छ, त्यस अब राष्ट्र ब्याङ्कको यो डोमेनमा त पर्छ, सरकारले एउटा कानुन ल्याएर अलिकति सम्बोधन गरेको जस्तो देखिन्छ, तर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा बोलेको देखिँदैन। त्यसैले अहिलेका जुन जल्दा बल्दा समस्याहरू छन्, ती समस्याहरूमा मौद्रिक नीतिले त्यति नबोलेको, तर वित्तीय अनुशासन कायम गर्ने र नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्ने हिसाब किताबको अलिकति भनौँ न पासपोर्ट सुविधा 15,000 1500बाट 2500 गरेको।
जनजिब्रोमा झुन्डिएको प्रश्न भनौँ अथवा सबैको मनस्पटलमा भएको प्रश्न छ, नेपाल श्रीलङ्का जस्तै हुन्छ भनेको निकै भइसक्यो। यसो हेर्दाखेरि महँगी यो सबै कुरा हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। श्रीलङ्कामा जस्तै आर्थिक सङ्कट देखा पर्ने सम्भावना छ नेपालमा?
त्यो सम्भावना मैले देख्दिनँ। दुई तिनवटा कुराहरू छ। एउटा कुरा विदेशी विनिमय सञ्चितको पर्याप्तता श्रीलङ्काभन्दा नेपालमा धेरै राम्रो स्थिति छ। हामी कम्फर्टेबल 10 महिनाको वस्तु तथा सेवा धान्न सक्ने बराबरको विदेशी विनिमय सञ्चित छ। श्रीलङ्काको त 2-3 हप्ताको पनि थिएन, छैन पनि। त्यसैले श्रीलङ्का जस्तो हामी हुँदैनौँ, विदेशी विनिमय सञ्चित छैन।
आत्तिहाल्ने अवस्था चाहिँ छैन।
दोस्रो, श्रीलङ्काको ऋण, सार्वजनिक ऋण 120% पुगेको अवस्था जिडिपीको, कुल राष्ट्र उत्पादनको, तर नेपालको 41-42% मात्र सीमित छ सार्वजनिक ऋण। त्यसैले अलिकति हाम्रो अब वैदेशिक ऋणको सामा ब्याजको अलिकति चाप त परेको छ, तर श्रीलङ्काको जस्तो छैन। त्यसैले अनि अरू कुराहरू जस्तै मुद्रास्फीतिका कुराहरू, विनिमय दरमा ठुलो उतार चढाव जुन श्रीलङ्काले बेहोर्नु पर्यो, त्यो नेपालले बेहोर्नु परेको अवस्था छैन। श्रीलङ्का जस्तो नेपाल हुन सक्दैन। श्रीलङ्काभन्दा हाम्रो वित्तीय स्थिति, खास गरी विदेशी विनिमय सञ्चित र समष्टिगत आर्थिक व्यवस्थापन अत्यन्त राम्रो छ।
अब नेपालको विकास गर्नको लागि चाहिँ तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ त? आर्थिक क्षेत्रको यो जुन अवस्थालाई चाहिँ सुधारेर विकास गर्नको लागि आगामी विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने सुझाव दिन सक्नुहुन्छ?
पहिलो सुझाव के छ भने नेपाल सरकारलाई हाम्रो पुँजीले, हाम्रो बजेटले मात्रै पुग्दैन। वैदेशिक पुँजी, वैदेशिक बचत, हामी वैदेशिक लगानी भन्छौँ नि, त्यो भित्र्याउनुपर्छ। नेपाली अर्थतन्त्रको आधुनिकीकरण गर्ने हो भने वैदेशिक लगानी नभित्राई सुख छैन। त्यसले दुईटा कुरा गर्छ, एउटा पुँजी ल्याउँछ, अर्को प्रविधि ल्याउँछ, र तेस्रो कुरा पनि छ, त्यसले बजारको समस्या पनि समाधान गर्छ। त्यसैले नेपाली वस्तुहरूको बजार नपाएर अनि उद्योग व्यवसायहरू खिन्न भएको, व्यवसाय बन्द गर्नु परेको अवस्था पनि छ। त्यसैले वैदेशिक लगानी आउँदा पुँजी पनि आउँछ, प्रविधि पनि आउँछ, बजार पनि आउँछ, विदेशी मुद्रा पनि आउँछ। त्यसैले यो वैदेशिक लगानीमा रहेको अवरोधहरू नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ हटाउनु पर्छ, यो पहिलो नम्बर। दोस्रो, निजी क्षेत्रको विकासको लागि सरकारले काम गर्नुपर्छ। निजी क्षेत्रलाई नेपालमा काम गर्न अरू देश जस्तो सहज छैन। विभिन्न किसिमका विघ्न बाधाहरू, करप्सनका कुराहरू हैन थुप्रा छन् र निजी क्षेत्रलाई हतोत्साहित गर्ने नीतिगत व्यवस्था चाहिँ छन्। ती व्यवस्थाहरू खारेज गरेर निजी क्षेत्र फ्रेन्डली सुधारका कुराहरू नेपाल सरकारले गर्नैपर्छ। अब निजी क्षेत्रको अब पुँजी निर्माणमा 80% भन्दा बढी हिस्सा छ। यति ठुलो निजी क्षेत्रलाई दुःख दिएर यो नेपालको आर्थिक विकास हुँदैन। नम्बर 3, सरकारले आफ्नो बजेट मार्फत बाचा गरेका जुन कार्यक्रम ल्याउँछ, बाचा गर्छ नेपाली जनतालाई, ती कार्यक्रमहरू खास गरी पुँजीगत खर्च समयमै खर्च गर्ने र लक्षित पुँजीगत खर्च गर्ने वातावरण समन्वयमा सुधार गरेर यी तीनवटा कुराहरू गर्ने हो भने हामी आर्थिक विकासमा तीव्रता दिन सक्छौँ। योभन्दा राम्रो स्थितिमा नेपाललाई पुर्याउँछौँ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मौकाको लागि यहाँलाई पनि धन्यवाद। धन्यवाद।